कोरोना परीक्षण गर्न 3 जिल्लाबाट 802 नमुना सङ्कलन। परीक्षणको दायरा बढाउन धनगढी, पोखरा र नेपालगञ्जमा ठूला मेसिन जडान। सीमामा रोकिएका नेपालीलाई स्वदेश ल्याएर क्वारेन्टिनमा राख्न काङ्ग्रेस सभापति शेरबहादुर देउवाको सरकारलाई आग्रह। लकडाउनको पालना गर्न समेत अपिल। किर्गिस्तानका अवैतनिक दूत सुलभ अग्रवाललाई 7 दिन थुनामा राख्न स्थानीय प्रशासनको अनुमति। लकडाउन लम्बिएसँगै उल्लङ्घनका घटना पनि बढ्दै आज मात्रै प्रहरीद्वारा 2500 कारबाहीमा। लुम्बिनी प्रादेशिक अस्पतालका 5 चिकित्सक बर्खास्त, कठिन परिस्थितिमा दायित्वबाट पन्छिएको भन्दै हटाइयो। विमान चार्टर गरेर करिब 2600 विदेशी स्वदेश फर्किए। बेलायत र जर्मनले पनि लग्यो आफ्ना नागरिक। दोलखाको ऐतिहासिक मच्छिन्द्रनाथ रथयात्रा स्थगित, जल र दुधले महास्नान गरी क्षमा पूजा गरियो। झापाका केही स्थानीय तहमा राहत वितरणमा लापरवाही, तौलमा समेत तलमाथि। आज लकडाउनको 16औं दिन, देशभर 134 जना आइसोलेसनमा। सेती अस्पतालमा उपचाररत 4 जना कोरोना संक्रमितको अवस्था सामान्य, आइसोलेसनमै निगरानी। राष्ट्र बैंकले बिहिबार 30 अर्ब रुपैयाँ बराबरको विकास ऋणपत्र जारी गर्दै सरकारलाई आवश्यक पर्ने खर्च जोहो गर्ने उद्देश्य। कोरोना महामारीका कारण वीरगञ्ज भन्सारको राजस्व सङ्कलनमा कमी, 13 दिनमा 62 करोड रुपैयाँ मात्र उठ्यो। कोरोना भाइरस संक्रमण रोकथाम तथा उपचार कोषमा बुधबारसम्म करिब 2 अर्ब रुपैयाँ जम्मा, रकम जम्मा हुने क्रम दैनिक बढ्दो। बैंकहरूबीच ऋण तथा निक्षेपको ब्याजदर घटाउने सहमति, कोरोना संक्रमणका कारण कर्जा प्रवाहमा ह्रास आएको बैंकर सङ्घद्वारा उल्लेख। वीरगञ्ज कारागारबाट 1 वर्षभन्दा कम सजाय भोग्न बाँकी 33 कैदीबन्दी छाडिए, 2 भारतीय पनि। नेपाल पुनर्बिमा कम्पनीले गर्यो सेयर बाँडफाँड, करिब 4 लाख आवेदकले पाए कम्पनीको सेयर। 6 वर्षको जेल सजाय सुनाइएका Brazilian football star Ronaldinho jail मुक्त, न्यायाधीशद्वारा होटलमा बस्ने गरी रिहा गरियो। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको विश्व स्वास्थ्य संगठनप्रति आक्रोश, चीनलाई मात्र हेरेको आरोप।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।